बडा दशैं भित्रिएको छ। काठमाडौँ लगायतका विभिन्न सहरमा अस्थायी बसोबास गर्नेहरू दशैंमा घर फर्कने क्रम बढेको छ। विदेशमा रहेका नेपालीहरू पनि सकेसम्म स्वदेश फर्कने गर्छन्। काठमाडौँ स्थित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा स्वदेश फर्कनेको चहल पहल देखिन्छ। विमानस्थलमा हामी पुग्दा विदेशबाट आएकाहरूको मुहारमा खुसी झल्किरहेको थियो।
अहिले दशैंको मुखैमा यसरी आइरहँदाखेरि मानिसहरूको मुहारमा खुसी देखिएको छ, उनीहरूको मुहारमा चमक देखिएको छ। यसपालि वर्षौंदेखि आफ्नो दशैं तिहार मनाउनको लागि यहाँसम्म नेपाल आइपुग्दा उनीहरूको मुहारमा खुसीको सिमाना छैन। उनीहरूले बताइरहेका छन्, हामी केही बयान पनि गर्न सक्दैनौँ।
हातमा लगेज गुडाउँदै हँसिलो चेहरामा गेटबाट बाहिर निस्केका मानिसहरू देख्दा साँच्चैकै यो दृश्यले चाडपर्वको रौनक झल्काएको थियो। परदेशबाट आफन्त र परिवारसँग रमाउन दशैं मनाउन आउनेहरूको मुहारमा खुसी देखिन्थ्यो। यसरी आउनेमा धेरैजसो विदेशमा रोजगारी गुमाएका, करार अवधि सकिएका र दशैं मनाउन भनेर घर आएकाहरू थिए। रोजगारी गुमेर आउनु परेको भए पनि सुरक्षित रूपले मातृभूमि टेक्न पाएकोमा उनीहरूको मुहारमा चमक देखिन्थ्यो। बुटोलकी गङ्गा खनाल युएईबाट दशैं मनाउन आइतबार स्वदेश फर्किन। अन्य समयमा स्वदेश फर्कँदा भन्दा दशैंमा जन्मभूमि टेक्न पाउँदा भाग्यमानी महसुस हुने उनले बताइन्।
दशैंले मात्र होइन कि म आफ्नो परिवारलाई भेट्न 4 वर्षपछि आउँदाखेरि यति धेरै एक्साइटमेन्ट छ कि मलाई हुन्छ नि, मेरो लगेजको यति प्रब्लम भयो त्यही पनि मलाई केही टेन्सन छैन क्या। यति धेरै मेरो ओभरवेट भयो, खुसीले धेरै किनेछु कि।
लगेजको के भयो है?
गएपछि सबभन्दा पहिला मेरो छोरा अनि मेरो हस्बेन्ड हुनुहुन्छ, अनि मम्मी बाबा, अनि त्यस पछाडि मेरो माइती हुनुहुन्छ।
छोरा
माइतीमा सबै मम्मी बाबा, दाइ भाउजू, दिदी बहिनी सबै हुनुहुन्छ।
5 वर्षको त छुट्टै मजा आउँछ नि हैन नेपाल आइपुग्दा।
हो नि, म आउँदाखेरि ल्यान्ड गर्दा नै त्यो हुन्छ नि, प्लेनबाट तल आकाश हेर्दाखेरि ओ नेपाल पहाड देख्दाको त्यो एक्साइटमेन्ट त्यो भनेरै सकिँदैन क्या, त्यस्तो रमाइलो फिल भयो मलाई। कामको अनि कोभिडले गर्दा होइन बिचमा आउन नसकेको आफ्नो समस्या, अनि त्यसपछि पछिल्लो इयरमा चाहिँ आउने सोचेको प्लान थियो, तर कोभिडले गर्दा चाहिँ रोकियो र अनि यो वर्ष चाहिँ भगवान्ले साथ दियो, अनि क्वारेन्टाइन पनि हटायो त्यसमाथि। अनि
विशेष गरेर चाडबाडको मुखमै आउनु भएको छ।
हो नि, टार्गेट नै यही थियो मेरो, त्यो अघिल्लो यो अहिले मात्र होइन, एक वर्ष अगाडिदेखिको प्लान हो मेरो। यो चाडलाई नै टार्गेट गरेर आउँछु होइन।
हजुर,
अनि अब किनभने स्पेसल फिल हुन्छ यो चाडमा आउँदाखेरि, दसैँको आफ्नो एउटा महत्त्व छ होइन, अनि त्यसले गर्दाखेरि यो टाइममा आउनुको मजा नै बेग्लै हुन्छ क्या।
महान चाड दशैं मनाउनकै लागि ललितपुर धोबीघाटकी शिला सिंह पनि 6 वर्षपछि स्वदेश फर्केकी छन्। वैदेशिक रोजगारीका क्रममा आयरल्यान्ड पुगेकी सिंहले पनि विगतमा 5वटा दशैं उतै मनाइन्। यसपालिको दशैंमा बाआमाको हातबाट टीका र आशीर्वाद लिन स्वदेश आइपुग्दा उनीमा खुसीको सीमा नै छैन।
घर आउन जान चाहिँ कोही फरक अब त्यो पारिएन होइन। अब घर आउन दसैँमा आउनु पर्यो, तिहारमा आउनु पर्यो, आइरहेकै छौँ अनि ठिक छ अरू त।
हजुर, ठिक छ।
हजुर आउनु
दसैँको बेला यसरी मुख्य चाडबाडकै बेला आउँदा कतिको खुसी हुनुहुन्छ यहाँ?
अब के चाहियो र भन्नुहोस् त, दसैँ चाडको बेलामा आमा बुवासँग बस्न पाएपछि होइन, अनि आइयो, अब धेरै खुसी लाग्यो, राम्ररी आइयो।
परदेशबाट स्वदेश आउने भएपछि विभिन्न ठाउँबाट परिवारहरू विमानस्थलमा स्वागत गर्न बसेका छन्। वर्षौंपछि परिवारको सदस्यसँगै दशैं मनाउन पाइने भएपछि उनीहरूको उत्साह नै अर्कै छ।
म आफ्नो वाइफलाई।
वाइफलाई कहाँ जानु?
हजुर। अस्ट्रेलिया। हजुर हजुर।
अस्ट्रेलिया जानुभएको कति वर्ष?
2 वर्ष जति भयो।
2 वर्ष भयो।
हजुर।
भनेपछि कुरेर बसिरहनु भएको छ।
हजुर हजुर।
खुसी कतिको छ?
एकदम छ, अभियसली।
एक्साइटेड?
एकदम।
2 वर्ष पछाडिको प्रतीक्षा र कस्तो लाग्दैछ टिकाको बेला आउनु भएको छ, पोहोरको बेला भएन?
हजुर हजुर। ठिकै, अब त्यही त हो नि होइन, आफ्टर कोभिड होइन, after long time I'm just waiting for her, त्यति त हो नि।
खुसी एकदम।
हजुर हजुर। अब पहिला जस्तो त्यो एक्साइटेड हुने भन्ने चाहिँ हुँदैन है, किनकि अहिले भने पहिला चिठीको जमाना छैन होइन, अब इन्टरनेटको जमाना छ, normal as usual, just excitement छु, त्यति हो।
मेरो छोरी आउन लागेपछि।
ए, छोरीलाई कुरेर बस्नु भएको?
हजुर हजुर, उहाँ चाहिँ सासु आमा, उहाँ हजुरआमा सासु आमा, नातिनी बुहारीलाई कुरिसिया छ।
हजुर हजुर।
अनि म चाहिँ छोरी, म मम्मी। त्यो अब भनौँ न शब्द अब बयान गरेर कुनै ऊ छैन होइन, तर खुसी चाहिँ धेरै नै खुसी। म छोरीसँग हाम्रो 4-5 वर्ष भयो होला टिका नगरेको। अनि यसपालि चाहिँ एकदमै खुसी लागिरहेछ। खुसीको कुनै अन्तै छैन। 3 बजे लाइन भयो। अब त्यहाँको सिस्टमहरू अलि ठिक छैन, अति लथालिङ्ग लाग्यो। अनि अब त्यहाँ आउनलाई 1 घन्टा जति लाग्छ। मामु एकछिन टाइम लाग्छ, फोन गरिसक्यो उसले भित्रबाट।
त्रिभुवन विमानस्थलमै देखिने अर्को पाटो पनि छ, त्यसले चाहिँ धेरैको मन भावुक बनाउँछ। वर्ष दिनमा एकपटक भए पनि परिवार र आफन्तसँग भेट्ने चाहना कसलाई पो हुँदैन र। झन देश बाहिर बसेकाहरूलाई फर्कने अवसर नै बनेको छ दशैं। परिवार र आफन्तका साथ बसेर रमाइलो गर्नु नै सबैभन्दा ठुलो दशैंको विशेषता हो। तर कतिपय युवाहरू दशैंकै बेला बाहिरिनु परेको छ। देशमा रोजगारीको प्राय अवसर नहुँदा विदेशिने नेपालीको संख्या निकै ठुलो छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको बाटो हुँदै दैनिकी रूपमा 1500 हाराहारी नेपाली युवाहरू बाहिरिने गरेका छन्। विदेशिने क्रम चाडबाडमा पनि रोकिन्न। आर्थिक अवस्था नाजुक हुँदा उनीहरूलाई के दशैं के तिहार।
अहिले हामी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आइपुगेका छौँ। कार्यालयबाट यहाँसम्म आइपुग्दा विभिन्न तरिकाले यहाँ विदेश जाने र विदेशबाट आउने मानिसको घुइँचो देख्न सकिन्छ। यो पछाडिको दृश्य तपाईँले जुन देखिरहनु भएको छ, यो विदेश जाने मानिसहरूको भिडभाड रहेको अवस्था छ। विशेष गरेर अहिलेको अवस्थामा, विशेष गरेर अहिले दशैँ तिहार जस्ता मुख्य नेपालीको मुख्य चाडबाड आइरहेको बेला यसरी विदेश जाँदाखेरि उनीहरूको अनुहारमा मुस्कान त देखिएको छ, तर मनमा कति धेरै पीडा रहेको र उनीहरूको गहभरि आँसु पनि देख्न सकिन्छ। विदेशमा जसरी मरुभूमिमा काम गर्नु परेको बाध्यता यिनीहरूले त्यसरी नै पोखेका छन्। सरकारले केही रूपमा गर्न सकेको भएको भए आज हामी यसरी दशैंका मुख्य चाडबाडकै बेला यसरी हामी प्रदेश भासिनु पर्ने थिएन भनेर उनीहरूले बताइरहेको अवस्था छ।
अब विदेश हो, रमाइलो त नहोला। जस अझ मेरो छोरी 10 वर्षपछि भेट्दैछु के मैले, त्यो कारणले गर्दाखेरि मनमा खुसी लागेको छ भेट्ने भएर। चाड भन्दा नि चाड त हामीलाई त आफ्नै देशको रमाइलो लाग्छ होइन। अब के गर्ने, अब नमिल्ने भएको कारणले गर्दाखेरि अब त्यहीँ सबैजना भेटौँ र उतै रमाइलो मनाउँ भन्ने। श्रीमान हुनुहुन्न, मेरो श्रीमान बितेको आज 14-15 वर्ष भयो। मेरो दुईवटा छोरी एउटा छोरा हो। छोरा पनि छोरी ठुलो छोरी पनि दुबईमै, सानो छोरी अब यता डाइरेक्ट यता आउनुभन्दा अब दिदी र भाइ आउन नमिल्ने भएपछि मम्मीलाई बोलाउने उतै र यसपालिको दशैँ उतै मनाऊ, जसो तसो रमाइलो होला या नहोला त्यो ठाउँमा छ, अनि त्यही मनाऊ भन्ने यस्तै सल्लाह भएर जान लागेको।
दुबई,
विदेश जानु कुन कुन देश,
युएई
के को लागि?
क्लिनर। दुख्न त दुख्छ, अब त्यस्तै परिस्थिति त्यस्तै छ नेपालको, त्यही त हो नि। पहिला पनि गएर आएको हो, अब यहाँ काम गर्ने स्यालेरी नै नबच्ने के, अनि त्यही भएर। परिवारमा म, बाबा, बहिनी अनि मम्मी। मनमा अलि नराम्रो लाग्छ यस्तो छोडेर जानुपर्ने भएर। सबै नेपाली दाजुभाइहरूलाई दसैँको शुभकामना। विदेश हामीहरू दुःख गर्नु गएको किनभने आफ्नो परिवार फ्यामिलीको लागि, आफ्नो करियरको लागि होइन। अब कोही कोही मान्छेहरू विदेशमा गएर बिग्रिन्छ भन्छ, तर त्यस्तो सोच्ने होइन, त्यो आफूमा भर पर्ने हो।
देश छाडेर परदेशिनुको कारण पैसा र रोजगारी नै हो। रोजगारी खोज्दै परदेशिनीहरू महान चाड दशैं र तिहारमा घर मुस्किलले आउने गर्छन्।
वर्षौंदेखि चाडबाड मनाउन नपाएका परदेश गएका मानिसहरू यति बेला आफ्नै देशमा आइपुगेका छन् र विभिन्न तरिकाले यति बेला मुख्यमा चाडबाड आइरहँदा परदेशबाट मानिसहरू आइरहेका छन् र उनीहरूको मुहारमा खुसीको रौनक देख्न पाइन्छ। सरकारले विभिन्न तरिकाले रोजगारीको व्यवस्था नेपालमै गरिदिएको भए यसरी विदेश भासिनु पर्दैन थियो होला र उनीहरूको मनमा सधैँभरि खड्किँदैन थियो होला, आफ्नो परिवार छोडेर जानुपर्ने बाध्यता हुँदैन थियो होला। यसमा सरकारले चाँडोभन्दा चाँडो सोच्नुपर्ने बेला आइसकेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमेलसेनाका साथमा समीर जोशी, काठमाडौँ।